So hello and welcome back to my new video guys. Malkist है, तिनवटा फ्लेभरमा छ। 1 बजेर 19 मिनट देख्न सक्नुहुन्छ, खानुभन्दा अगाडि भरेको छ है। So hello and welcome back to my new video guys. आज म फेरि तपाईँहरूको माझमा लिएर आएको छु नयाँ भिडियो। अनि तपाईँहरूलाई लागिरहेको होला म के गर्न आँटेको छु भनेर। देख्न सक्नुहुन्छ मसँग अहिले इन्डियाको एकदमै भाइरल बिस्कुट रहेको छ मल्किस्ट है। देख्न सक्नुहुन्छ यो चक्लेट फ्लेभरमा छ, यो चिज फ्लेभरमा छ, अनि यो रह्यो यो चाहिँ क्रन्ची समथिङ के के होला यो। ओके, सो यहाँ मसँग चाहिँ देख्न सक्नुहुन्छ तिनवटा फ्लेभरमा छ। सो अहिले चाहिँ तपाईँहरूलाई म टाइम भन्नु गइरहेको छु, तपाईँहरू अर्कै सकमा पर्नु सक्नुहुन्छ। अहिले रातिको 1 बजेर 19 मिनट गइरहेको छ। अनि यतिखेर चाहिँ किन खाइरहेछ यो मान्छे भन्नुहुन्छ भने चाहिँ मैले खाना खाएको छुइनँ होइन, नखाइ सुत्नु पऱ्यो भनेको, एकदम भोक लागेको क्या। अनि दिनमा बनाउनु पर्ने भिडियो राति बनाएको छु। प्रायः जसो म राति नै भिडियो बनाउने गर्छु, तर यसरी बनाउँछु भनेर सोचेको थिइनँ, तर केही छैन। देख्न सक्नुहुन्छ आज म यो इन्डियामा भएको एकदमै भाइरल बिस्कुट ट्राई गर्नु गइरहेको छु। अनि तपाईँहरूलाई चाहिँ यो कहाँ पाउँछ भनेर तपाईँ जान्नु चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई लोकेसन भन्नेछु है। तपाईँहरूले चाहिँ गएर किन्न सक्नुहुन्छ। अनि लास्टसम्म हेर्नु होला, म अन्तिममा देखाउँछु तपाईँहरूलाई कि लोकेसन कहाँ हो भनेर है। त्यति पर्खिनु होला। अनि let's try होइन, बहुत भोक लागिरहेछ अनि के गरौँ के गरौँ भयो क्या। अब हल्का स्विट चाहिँ हुन्छ मलाई थाहा छ, मैले पहिला पनि ट्राई गरिसकेको थिएँ, तर त्यस्तो भाइरल छ, त्यस्तो मन पराउँछ भनेर मैले सोचेको थिइनँ क्या। अनि टिकटकभरि पनि धेरैले ट्राई गरिसकेको रहेछ। म ट्राई यो मलाई म ट्राई गरिसकेको हो, let's try. अब यो चाहिँ हामी पाला पाला सबै ट्राई गरौँ न त ल। भोक लागिरहेछ हौ अरू भन्दा पनि। यत्रो बिस्कुट खाएर सुत्नु चाहिँ गाह्रै पर्छ कि जस्तो पनि लाग्छ। ओके, यसको प्राइस कति हो भन्नुहुन्छ भने चाहिँ यसको प्राइस चाहिँ 100 रुपियाँ मात्रै पर्छ। अनि यो किराना पसलहरूतिर पनि पाउँछ है, अब जहाँ पाइ त्यहीँ पाउँदैन, तर यहीँ ठाउँ छ, म तपाईँलाई भन्छु। Let's try this first bite है। देख्न सक्नुहुन्छ खानुभन्दा अगाडि। दामी छ गाइस। यसको प्राइस 100 रुपियाँ हो कि, धेरै पिस पनि छैन, अलिक महँगो चाहिँ महँगो नै जस्तो लाग्यो मलाई अब अरू बिस्कुटहरू भन्दा चाहिँ। यो ओके, यो राम्रो छ, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। अब कस्तो भन्नु तपाईँहरूलाई, चक्लेट खोलेर देखाइदिन्छु तपाईँहरूलाई। ओके, यसरी चक्लेट भरेको छ है, चक्लेट दलेको छ भनौँ न, माथि चाहिँ चिनी चिनी छ होइन, अनि यसरी चिनी भरेको छ। नर्मल बिस्कुट भनौँ न, अलिकति क्रन्ची बिस्कुटलाई चाहिँ हल्का भनौँ न हल्का टेस्टको लागि चाहिँ क्रन्ची टाइपको बनाएर यसरी चाहिँ फ्लेभरमा बनाएको छ। मच्छर पनि आइरहेछ। पागल गरेर चाहिँ नखानु पऱ्यो भनेको भोक लागिहाल्छ क्या फेरि होइन। अब खाना खानु पऱ्यो सोचेर नै मैले चाहिँ नखाइ बसेको, फेरि एक्कासी भोक लाग्यो क्या, खाना छैन। अहिले मम्मीहरू चाहिँ त्यहाँ जानुभएको छ। ठिक छ, यो ट्राई गरौँ, यो दामी लाग्यो मलाई होइन। यो मैले ट्राई गरिसकेको, सेकेन्ड ट्राई गरौँ न, फेरि ट्राई गर्छु भने। यसरी ट्राई गर्छु भनेर सोचेँ, यसरी खान्छु भनेर सोचेको थिइनँ क्या। जस भोक लागिरहेछ, खाने हो यही टाइम हो। ठिकै छ यो पनि, त्यस्तो योभन्दा चाहिँ मिठो लाग्छ मलाई अब है, मलाई चाहिँ। यो चाहिँ कफी फ्लेभर समथिङ, क्यापुचिनो समथिङ पनि देखिरहेको छ। क्यापुचिनो, सरी, कफी फ्लेभर हुन सक्यो चाहिँ। ओके, यो चिज फ्लेभरमा छ है, चिजको चाहिँ यस्तो हालत छ। यति मध्ये चाहिँ मलाई मनपर्ने बिस्कुट यो। मैले फर्स्टचोटि खाँदाखेरि चाहिँ थाहा नै थिएन यो यति धेरै भाइरल छ भनेर। एउटा भाइले चाहिँ दाइ मिठो छ खानु न भन्दाखेरि खाएको ट्राई गरेको थिएँ। पछिबाट टिकटकमा, युट्युबहरूमा पनि देखिरहेको चाहिँ अचम्म लाग्यो क्या। ओके, चिज चाहिँ यस्तो खालको छ कि। चिज भन्दा पनि बटर, सरी, त्यो बटर चिज लेख्नु, चिज लेखेको छ तर फुल बटरको टेस्ट आइरहेको छ। गाइज, यो तिनवटा मध्ये चाहिँ यो चिजबाट दामी छ, चिजबाट राम्रो छ। एकदम बटरको फ्लेभर आएको छ यसमा चाहिँ। कति धेरै अब मलाई अब जिम जान्छु होइन, जिम गएपछि खुवाएको जस्तो छ होइन, जिम गएपछि खुवाएको जस्तो छ, चिनी चिनी छ। म खान्छु तपाईँहरूको लागि, तपाईँहरू हेर्नुहुन्न, जति हेर्दै हुनुहुन्छ guys, thank you so much. अनि त्यस्तो सपोर्ट गरिदिइराख्नु होला। घरिघरि चाहिँ ह्याङ लाग्दो रहेछ क्या भ्लग गर्नु अनि यस्तो मुकबाङ गर्नु। केही छैन, सक्दो ट्राई गरिराख्ने हो होइन, जबसम्म सक्सेस त कहिले पनि हुँदैन, किनकि एउटा लेभल पुग्नुलाई, सक्सेस हुनुलाई चाहिँ मान्छेहरूको चाहिँ म चाहिँ के बुझ्छु भने हामीलाई जति धेरै हामी सक्सेस हुन्छौँ त्यति धेरै नै इच्छाहरू बढ्दै जाँदो रहेछ क्या। अनि मान्छेको चाहिँ होइन अझै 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 होइन, त्यसै हो गाइस, मान्छे स्वार्थी हुन्छ, लालची हुन्छ। चक्लेट पनि राम्रै छ है, चक्लेट पनि राम्रो छ, यो चिजवाला पनि राम्रो छ, तर यो क्यापुचिनो भन्ने चाहिँ त्यति खासै लागेन है मलाई। अलिकति सुगर ज्यादा हुन्छ क्या, चिनी ज्यादा, चिनी चिनी यो हामी जस्तो मान्छेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, मोटो मान्छेहरूलाई। क्रन्ची चाहिँ कति भन्नु, क्रन्ची चाहिँ एकदमै क्रन्ची छ बिस्कुट। त्यस्तो खासै केही छैन कि यो बिस्कुटमा, सिधा सिधै भन्ने हो भने बिस्कुट क्रन्ची छ, चिनी माथिबाट हालिदिएको छ दह्रो, यो चिनी नहालिदिएको भए हुन्थ्यो। मलाई गिदी लागिसक्यो चिनी खाँदा। अनि चक्लेट भित्र हल्का। म यो धेरै गुलियो भएर म अलमोस्ट अघाइसकेँ कि, सायद म सबै खाइसक्दिनँ होला।
नसक्ने पो खाने हो त होइन, जबरजस्ती खाएर बिमारी भएर बिलिभ गर्नुहुन्न होला होइन। मैले अब भिडियोको लागि अलिक नयाँ गर्नु खोज्दाखेरि चाहिँ म बिमारी भएँ क्या, म बिमारी भएँ साँच्चै भन्छु। नपाउनेले पायो बगरसँग खायो भन्ने जस्तो क्या। धेरै कुरा यस्तो यस्तो कुराहरू पनि धेरै खायो भने मान्छेलाई हानि हुँदो रहेछ नि त। अहिले मैले केक खाएको टाइममा पनि एकदम म भनौँ एकदम गाह्रो भएको थियो मलाई, पेट दुखेको। अनि अर्को भनेको त्यो चाउचाउ खाएको बेला एकदम गिदी भएको थियो। होइन अब भिडियोको लागि गरेको, भिडियो चाहिँ लाइक पनि आउँदैन, मान्छेको हेल्थको चाहिँ समस्या समस्या। तपाईँहरूले किनेर खानै मन लागेको छ भने चाहिँ यो चिजवाला किनेर खानु होला, एकदम राम्रो छ यो चाहिँ। चिनी नहाल्दा चाहिँ के हुन्छ यसमा? यो चिनी नहालेको अझै मिठो हुन्छ क्या। यो चिनी नहालेको भए चाहिँ यो चिनी नहालेको भए चाहिँ बबाल हुन्थ्यो। चिनीले गर्दा न्याक्कै भइसक्यो। अब म अगाएँ, म अब खानु सक्दिनँ, मलाई पुग्यो, मलाई पुग्यो गाइज। यो चाहिँ अब थन्काइदिनुपर्छ होला अरे। अब अरूभन्दा पनि मेरो मम्मीले देख्यो भने चाहिँ सकाइ नै दिनुहुन्छ। मेरो मम्मी डायबिटिज छ नि त, सुगर छ, यस्तै यस्तै कुराहरू खानु खोज्नुहुन्छ, अनि नराम्रो लाग्छ क्या मलाई चाहिँ। अब खानु कुरा, अब खानेकुराहरूलाई मेरो मम्मीलाई चाहिँ अब सुगर छ नि त, अनि यस्तो कुरा देख्नुभयो भने चाहिँ खाइदिइहाल्नुहुन्छ होइन। हुन त मलाई पनि पछि गएर हुन्छ होइन, एउटा जेनेटिक्स त हो होइन, हुनसक्छ मलाई पनि गएर पछि। तर अब भइसकेपछि त अब मुख बार्नुपर्ने भन्नुहुन्छ नि त। अब मम्मीहरू चाहिँ अब कुन बिचरा अब कति खानु मन लाग्छ होइन, नयाँ टेस्ट हेर्नु मन लाग्छ, बिमारीले होइन भन्नु त हो नि होइन, मान्छेलाई भन्नु त हो, ए मुख बार्दैन उयो गर्दैन, कति धेरै गाह्रो भइरहेको हुन्छ होला उहाँहरूलाई होइन। अब बुझ्दैन कसैले, ए हे त हटिने चिज उठाइदियो नि त। यो ल गाइस, एउटा चाहिँ हानिदिन्छु लास्ट ल, यो ठाउँमा पनि अटेन होइन। अनि त्यस्तै हो क्या गाइस, अब उमेर हुँदाखेरि खाइने हो, उमेर बढेपछि अनि के भन्छ रोगले चेपेपछि मान्छेहरूले चाहेर पनि खानु सक्दैन होइन। अनि कति कुराहरूले बिमारीले गर्दा जिन्दगीसँग हार खानु मन लाग्छ। मेरो आमालाई चाहिँ सुगर छ, अनि त्यही भएर यस्तो कुरा चाहिँ लुकाउनुपर्छ। मलाई पनि हुन्छ भने डर लाग्छ, त्यही भएर स्विट चाहिँ नखानु पऱ्यो भन्छु। अब भिडियोको लागि भए पनि खानुपर्छ, के छैन गाइज होइन। अब खाएको जिममा निकाल्नुपर्छ, जिम पनि जानु अल्छी लाग्छ कहिलेकाहीँ चाहिँ। सो गाइज यो लास्ट बाइट है, लास्ट भनौँ न, यो चाहिँ लास्ट है तपाईँहरूको लागि। चिनी भयो क्या धेरै।
लोकेसन रहेको छ यो हाम्रो आइतबारीमा रहेको पूर्व अञ्चलको छेउमा र गुद्री जाने बाटोमा रहेको यो अर्जुन किराना पसल।
That's it. मेरो ख्यालमा सक्यो। म धेरै खान सकिनँ, चिनी धेरै थियो, गुलियो धेरै थियो, अगाइहालेँ। सो के भन्नु, thank you for watching my video guys, keep supporting, keep loving. अझ नयाँ नयाँ भिडियो गर्ने जोस जागर दिनुहोस्। बाई।